नेपाल शैक्षिक परामर्श संघ इक्यानले आयोजना गरेको 15औं संस्करणको इक्यान मल्टी डेस्टिनेसन एजुकेसनल फेयर 2024 भव्य रूपमा सम्पन्न भएको छ। बुधबार काठमाडौँको बानेश्वर स्थित एभरेस्ट होटलमा सञ्चालन भएको एक दिने शैक्षिक मेला विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको उच्च शिक्षाको सपना साकार पार्ने महत्वपूर्ण प्लेटफर्मको रूपमा प्रस्तुत हुने विश्वास गरिएको छ। विद्यार्थी, अभिभावक तथा अन्य सरोकारवालालाई अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श दिनु मेलाको मुख्य उद्देश्य रहेको इक्यानका अध्यक्ष शेषराज भट्टराईले जानकारी दिएका छन्। अध्यक्ष भट्टराईका अनुसार मेला विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको लागि पुलको रूपमा स्थापित हुनेछ।
विद्यार्थी र अभिभावकले यदि अब्रोड एजुकेसनको एसपिरेसन्स बोकेर उहाँहरू आउनु भएको हो भने यहाँबाट जेन्युनली काउन्सिलिङ लिने, युनिभर्सिटी र चाहिँ कलेजेसका रिप्रेजेन्टेटिभहरूलाई यहीँ भेट्ने र स्कलरसिपको प्रोभिजनमा पनि त्यस्ता खालका स्कलरसिपहरू उहाँहरूले पाउने व्यवस्था हामीले गरेका छौँ। र यसको मकसद एउटा जेन्युन तरिकाबाट अब्रोड एजुकेसन जान खोज्ने चाहनेहरूको लागि सूचना र चाहिँ जानकारी प्रोभाइड गरौँ भन्ने नै हो, जुन कुरामा हामी अगाडि बढेका छौँ। धेरै ठुलो भिड हामीले देखि पनि रहेका छौँ र यसले त्यो हाम्रो जुन मकसद छ अथवा उद्देश्य छ, त्यसलाई मिट गरेको छ भन्ने हाम्रो बुझाइ।
यस्तै इक्यानकी उपाध्यक्ष गीताञ्जली शर्माले नेपाली विद्यार्थीहरूलाई विदेशी शिक्षा प्रणाली, शैक्षिक संस्थामा प्राप्त हुन सक्ने छात्रवृत्ति, सुविधा लगायतका विषयमा जानकारी दिने मेलाको उद्देश्य रहेको र उद्देश्य अनुरूप नै मेला सफल भएको जानकारी दिइन्।
मेम्बर ओरिएन्टेड, प्यारेन्ट्स ओरिएन्टेड र स्टुडेन्ट ओरिएन्टेड काम गर्नुपर्छ भन्ने हिसाबमा मेम्बरहरूलाई चाहिँ धेरै ट्रेनिङहरू दिइराख्यौँ। अब स्टुडेन्टमा पनि जानुपर्छ भनेर यो फेयर सुरु गरेको। अहिलेसम्मको हेर्दाखेरि चाहिँ राम्रै लागेको छ है मलाई चाहिँ।
इक्यानले कोभिड-19 महामारीपछि यसरी भौतिक रूपमा शैक्षिक मेलाको आयोजना गरेको यो पहिलो पटक हो। लामो समयपछि आयोजना गरिएको यो शैक्षिक मेलाबाट विद्यार्थीहरूले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप तयार पारिएका शिक्षण सामग्री लगायतका विषयमा ज्ञान लिने अवसर पाएको इक्यानका महासचिव दीपक राज भूषालको विश्वास छ।
शैक्षिक परामर्श प्रदान गर्दै गर्दा या विदेश स्थित कलेज युनिभर्सिटीहरूको एडमिसनहरू गर्दै गर्दाखेरि स्वाभाविक ढङ्गले चाहिँ केही युनिभर्सिटीहरू, केही कलेजहरू या कतिपय तपाईँको चाहिँ कन्सल्टेन्सी चाहिँ यो शैक्षिक परामर्श प्रदान गर्ने त्यस्ता संस्थाबाट केही स्कलरसिपका कुराहरू, केही डिस्काउन्टका कुराहरू या केही अफरको हिसाबले चाहिँ भ्यालिड हुने खालका कुराहरू आएका हुन सक्छन्। त्यो विषयमा चाहिँ विद्यार्थी अभिभावकले अलि राम्रोसँग चाहिँ त्यो बुझेर त्यो भ्यालिड खालको अफर हो कि होइन, त्यो चाहिँ युनिभर्सिटीले दिएको चाहिँ यथार्थ चाहिँ स्कलरसिप हो कि होइन, कलेज दिएको चाहिँ यथार्थ स्कलरसिप हो कि होइन भन्ने कुरालाई चाहिँ अलिकति विद्यार्थी र अभिभावकले पनि ध्यान दिनुपर्ने अवस्था छ। स्वाभाविक ढङ्गले कतिपय इभेन्टहरू हुँदै गर्दा, कतिपय चाहिँ यो प्रोसेसिङको कामहरू हुँदै गर्दाखेरि युनिभर्सिटीहरू ल्याएका त्यस्ता खालका अपर्च्युनिटीहरूलाई चाहिँ नेपाली विद्यार्थीहरूले त्यो लिउन् भन्ने ढङ्गले हामीले चाहिँ गाइड गरेकै हुन्छौँ। यद्यपि यहाँले उठाए जस्तो के हो भने नेपालमा समग्र शैक्षिक परामर्श क्षेत्रको अवस्था हेर्ने हो भने त्यो शैक्षिक परामर्श प्रदान गर्ने सबै यो परामर्शदाताहरूले सही ढङ्गले परामर्श गरेका छन् या त्यसरी लोभ्याएका छैनन् या विद्यार्थी अप्ठ्यारोमा परेका छैनन् भन्ने कुरा चाहिँ त्यो एक हदसम्म सत्य हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के भनिरहेका छौँ भने नेपालमा जति पनि शैक्षिक परामर्श प्रदान गर्ने चाहिँ त्यस्ता संस्थाहरू छन्, ती चाहिँ इक्यानमा आबद्ध हुनु पर्यो, इक्यानमा आउनु पर्यो र इक्यानमा भएका त्यस्ता खालका शैक्षिक परामर्श प्रदान गर्ने त्यस्ता कुनै पनि कम्पनीले यस्ता खालका यहाँहरूले उठाए जस्ता गतिविधिहरूमा उहाँहरू संलग्न हुनुहुन्न।
यस्तै इक्यानका कोषाध्यक्ष आशिक कार्कीले नेपालबाट पछिल्लो समय अध्ययनका लागि विदेश जाने ट्रेन्ड बढ्दै जाँदा विद्यार्थीहरूले सही मार्ग अपनाउन सकुन् भन्ने उद्देश्यले इक्यानले यो मेला आयोजना गरेको बताएका छन्।
कोभिड पछि हामी प्रथम पटक नै यस्तो फेयर हामी यहाँ सञ्चालन गर्दैछौँ। इक्यानले यो फेयर सञ्चालन गर्ने अवसर जुटेको छ। अब अहिले विदेश अध्ययन गर्न चाहने विद्यार्थीहरूको हामी कुरा गर्ने हो भने पहिलाको वर्षहरूमा अस्ट्रेलिया र जापान मुख्य गन्तव्य हुन्थ्यो, कोही कोही युएसमा पनि ढल्किन्थे हुन्थ्यो। अहिले चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूको चाहिँ मल्टिपल डेस्टिनेसनमा चाहिँ छरिएको अवस्था छ। अस्ट्रेलिया, अमेरिका, युएसए, क्यानाडा, न्युजिल्यान्ड, युरोपका देश र इभन दुबई तथा कोरियामा पनि विद्यार्थीहरू नेपालबाट अध्ययन गर्न चाहिँ इच्छुक छन्। तर यो हुँदै गर्दा चाहिँ विद्यार्थीहरूमा चाहिँ तपाईँको के छ भन्दाखेरि कन्फ्युजन चाहिँ रहेको छ। सही सूचना के हो त, युके के हो, युकेमा अध्ययन गर्न कसरी सकिन्छ, ट्युसन फी कति पर्छ, त्यो सबै चिजहरूमा पनि कन्फ्युजन छ र मेरो फी अनुसार म कुन देश जान सक्छु, कुन कोर्स पढ्न सक्छु भन्ने त्यो अन्यलता पनि धेरै रहेको छ। र त्यो अन्यलता चिर्नको लागि पनि फेयर चाहिँ एउटा हामीलाई आवश्यक छ भन्ने हामीले महसुस गरेर नै हामीले इक्यान 15औँ इक्यान फेयरको हामीले परिकल्पना गरेका थियौँ।
बुधबार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म भएको उक्त इक्यान शैक्षिक मेलामा हजारौं विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। 15औं संस्करणको यो शैक्षिक मेलामा अध्ययनको लागि उपयुक्त देश छनौटबारे बुझ्न सहज भएको विद्यार्थीहरूको भनाइ थियो।
यहाँ चाहिँ अब तपाईँको जस्तै हाम्रो परामर्श लिनको लागि चाहिँ एकदम राम्रो हो, किन भन्दा हामीसँग नलेज, हामीसँग के अरे किताबी ज्ञान मात्र हुन्छ क्या हामीसँग। सो अब विदेशमा के के पढाइ भएको छ, यहीँको करिकुलम हामी विदेशमा के के छ भनेर यहाँ चाहिँ डिटेल इन्फर्मेसनहरू पाइँदो रहेछ होइन। इन्फर्मेसन सँगसँगै अब हामीले कुन कलेज पढ्ने, कस्तो छ अफर, कस्तो छ स्ट्याटस, अनि हामीले के के केमा एप्लाई गर्न सकिन्छ भन्ने बारेमा पनि बुझ्न सकिँदो रहेछ होइन।
म अहिले रिसर्च गर्दैछु होइन खासमा, तर मेरो विचारमा होइन ब्याचलर सकेर जाँदाखेरि राम्रो, किनकि तपाईँलाई प्लस टू पछि तपाईँको केही स्किलहरू हुँदैन, त्यो हुँदैन। धेरै धेरै जस्तो भाइहरू उता क्यानाडा युएसएमा पनि छ होइन, र अस्ट्रेलिया पनि छ। त्यो विदाउट स्किल त्योहरू गर्दाखेरि धेरै अप्ठ्यारो भइरहेछ। ब्याचलर सकेर जाँदाखेरि केही स्किल हुन्छ, त्योहरू हुन्छ, त्यसपछि गएपछि धेरै त्यो I mean के भन्छ इफेक्टिभ पनि हुन्छ। अब तपाईँलाई कुनै स्किल हुन्छ, जबहरू पनि खोज्न त्यो हुन्छ। बाइचान्स मास्टर गर्दै हुनुहुन्छ, तपाईँको कुनै I mean त्यो इन्टर्नसिप केहीको लागि आएपछि तपाईँले एउटा स्किल हुन्छ कि अफिसमा गएर काम गर्छु त्योहरू। त ब्याचलरको लागि राम्रो, तर सरी मास्टर्सको लागि राम्रो, तर ब्याचलरको लागि अलिकता।
म आफ्नो मास्टर्स पर्स्यु गर्नलाई यहाँ चाहिँ हेर्न आएको कि कस्तो स्कलरसिपहरू पाइन्छ अनि कति फी स्ट्रक्चरहरू छ, के के रिक्वायरमेन्ट्सहरू छ। अनि उहाँहरूले भित्र चाहिँ राम्रै बुझाउनु भयो, राम्रै हेल्प गर्नुभयो कि यो यो भनेर चाहिन्छ, यो यो डकुमेन्ट्सहरू चाहिन्छ भनेर अनि राम्रै गाइड गर्नुभयो। अनि अझै भिड भएको कारणले भन्नुभयो अफिस भिजिट गरेर राम्ररी बुझ्नलाई।
धेरै कुरा बुझे जस्तो लाग्छ, किनभने अब कन्सल्टेन्सीहरू यो जाऊ त्यो जाऊ धेरैतिर घुम्न परिरहेको थियो, यहाँ चाहिँ एकै ठाउँमा धेरै इन्फर्मेसन दिन पाइयो। अनि एउटा कुरा भनेको चाहिँ युनिभर्सिटीहरूको बारेमा पनि बुझ्छु धेरै भनेर आएको थिएँ, बट युनिभर्सिटी चाहिँ कस्तो कस्तो लाइक धेरै एक्सपेक्टेसन्स मिट भएन युनिभर्सिटीहरूको बारेमा चाहिँ।
यो फेयर इफेक्टिभ त छ। अब तपाईँ कहाँ जाने, कसरी जाने त्यो बुझ्नको लागि चाहिँ यो फेयरले हेल्पफुल छ होइन। स्टुडेन्ट्सहरूलाई अब हुन्छ नि डिलेमा भइरहेको हुन्छ, अब कहाँ के गर्ने, कुन युनिभर्सिटीमा जाने होइन, कसरी चाहिँ अप्लाई गर्ने, त्यो कन्फ्युजनहरू धेरै हुन्छ नि त। त्यो कारणले चाहिँ हेल्पफुल छ लाइक न्यू कमरहरूको लागि।
धेरै कुराहरू बुझ्न पाइयो। युएस हो नि त मेरो अब प्रायोरिटी कन्ट्री भनेको, अनि त्यसको बारेमा मैले धेरै कुरा बुझ्न पाएँ अनि धेरै रमाइलो लाग्यो।
मेलामा इक्यानका सदस्य संस्थाका शैक्षिक परामर्श व्यवसायीहरू, स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू तथा भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, जापान, फ्रान्स, अमेरिका, बेलायत, New Zealand, Australia, Norway, Finland, Malaysia, German, Denmark लगायत देशका कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको इक्यानले जनाएको छ।